सम्पूर्णमा नमस्कार र सूर्य प्रसाद नेपाली, नेपाल घरेलु तथा साना उद्योग महासंघ खजुरा गाउँपालिका समिति अध्यक्ष एवं राजस्व परामर्श समिति सदस्य। र यो अभियानको विषयमा सरस्वती भन्नुपर्दा एउटा सामान्य ढङ्गले मैले भन्न चाहेँ। अब यसमा हामीहरू पालिकाले केही सोच्न त बाध्य भएकै छ, हामीहरूको दबाब छ उद्योग वाणिज्य सङ्घको पनि, र पालिकाका यो उद्योग व्यवसायीहरूका लागि केही गरिदियोस् भन्ने हाम्रो पनि चाहना छ। र हामी 2076 सालदेखि राजस्व परामर्श समितिमा आबद्ध भएर आइरहँदा पनि हामीहरूको जोरदार माग त यही नै हो कि पालिकाले केही न केही गरिदियोस् भन्ने हाम्रो इच्छा र चाहना हो। र हामीले सम्पूर्णमा सर्वप्रथम चाहिँ हामीले यो प्रणाली चाहिँ यहाँ मात्रै होइन, देशैभरि नै यो दुई द्वार भएको छ, एक द्वारमा ल्याइदिनुहोस् र वाणिज्य तथा घरेलु कार्यालय पनि हरेक पालिका, नगरपालिका स्थानीय स्तरमा आइदियोस् र यसले त यो समस्यालाई हटाएरै लानेछ भने अब यो नभइरहँदा, सङ्घीय सरकारले यो नगरिरहँदा चाहिँ हामीले चाहिँ अब आबद्धता नभएसम्म सेवा सुविधाहरू पालिकाबाट दिन गाह्रो भयो। किनभने पालिकाले अब आफूसँग आबद्ध छैन र लिस्टमा नामै छैन भने उसले आज कुनै पनि कार्ययोजनाहरू, योजनाहरू उसले तर्जुमा गर्न सकिरहेको अवस्था छैन। किनभने कार्यक्रम दिन त पालिकाले अहिले अघिल्लो कार्यकालमा पनि केही यो औद्योगिकहरूलाई सहयोगको लागि भनेर केही रकम छुट्याइएको थियो, त्यो रकम कृषिमा मात्रै दियो। किनभने कृषि व्यवसायीले मात्रै त्यहाँ तपाईँको दर्ता भएका कारणले गर्दा त्यो कृषिमा जान पुग्यो। र यसपटक पनि पालिकाले केही प्रोत्साहन भनेर छुट्याएको छ, तर त्यो प्रोत्साहन छुट्याइरहँदा पनि किनभने पालिकामा कुनै पनि किसिमका कृषि बाहेकका अरू कुनै उद्योग व्यवसायहरू दर्तामा नभएको र लिस्टमा नदेखिएका कारणले गर्दाखेरि उहाँहरूलाई यो कार्यक्रमलाई अगाडि सञ्चालन गर्न गाह्रो पनि भइरहेको अवस्था भएको कारणले गर्दा हामीहरूले चाहिँ आबद्ध भइदिनुहोस्, आबद्ध भएर तपाईँहरू लिस्टमा आइदिनु भयो भने तपाईँहरूलाई छनौट गरेर हामीले केही न केही सहयोग गरेर आगामी अरूलाई, अरू व्यवसायहरू जो छुट्नु भएको छ, जो थाहा पाउनु भएको छैन, जो आउनु भएको छैन, उहाँहरू व्यवसायहरूलाई पनि एउटा आकर्षणको हिसाबले यो कार्यक्रम अगाडि जाओस् भन्ने हिसाबले हामीहरूले चाहिँ एउटा नवीकरण अथवा दर्ताको रूपमा आइदिनु भयो र यसलाई हामीले अहिले छनौट गरेर कसैलाई प्रोत्साहन दिन सक्यौँ भने चाहिँ यो अलिक प्रभावकारी भएर जान्छ जस्तो लाग्छ मलाई।